नेपाल तामाङ घेदुङको भातृ संगठन नेपाल तामाङ संस्कृति घेदुङको सातौं राष्ट्रिय महाधिवेशन 2081 असार 1 गते शनिबार काठमाडौँमा सम्पन्न भएको छ। संस्कृति घेदुङका अध्यक्ष छेवाङ तेन्जिन लामाको अध्यक्षतामा भएको महाधिवेशनको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय हितबहादुर तामाङले उद्घाटन गर्नुभएको थियो। महाधिवेशनमा प्रमुख अतिथि माननीय मन्त्री हितबहादुर तामाङले हाम्रो संस्कृति सम्पदाहरू हाम्रै ठाउँबाट संरक्षण गर्नुपर्ने बताउनु भएको थियो। यस्तै उहाँले राजनीतिक आन्दोलन धेरै उचाइबाट गरिएको तर सांस्कृतिक आन्दोलन त्यो उचाइबाट गर्न नसकेको अनुभूति हुने गरेको बताउनुभयो।
यो पछिल्लो चरणमा मलाई के अनुभूति भइरहेको छ भने हामीले राजनीतिक आन्दोलन त धेरै उचाइबाट गर्यौँ, हामीले गरेको राजनीतिक आन्दोलन यो सामान्य स्तरको सामान्य प्रकारको आन्दोलन थिएन, तर हामीले राजनीतिक आन्दोलनलाई जुन स्तर र जुन उचाइमा उठायौँ, हामीले हाम्रो सांस्कृतिक आन्दोलनलाई त्यो उचाइमा उठाउन सकेका रहेनछौँ, जसको कारणले गर्दाखेरि हामीले भन्दै आएको हाम्रो पहिचानको कुराहरू, हाम्रा मुक्तिका कुराहरू, हाम्रो भाषा, हाम्रो संस्कृतिका कुराहरू यो राजनीतिक परिवर्तनको तुलनामा अगाडि बढ्न नसक्नुको कारण यही सांस्कृतिक आन्दोलनलाई हामीले जसरी जोड दिनु पर्थ्यो, जुन ढङ्गबाट उठाउनु पर्थ्यो, त्यो गर्नको नसक्नुको कारणले हो भन्ने मलाई पछिल्लो दिनहरूमा अनुभूति भएको छ। म जतिखेर यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हालेँ, त्यसपछि मैले विभिन्न जाति, समूह, क्षेत्र, सम्प्रदायसँग मैले धेरै मात्रामा कुरा गर्ने अवसर प्राप्त गरेँ, धेरैको कुराहरू सुन्ने अवसर प्राप्त गरेँ र धेरैसँग दोहोरो संवाद पनि गरेँ मैले। यो बीचको छलफल, भेटघाट र त्यो संवादको निचोडमा मैले यो महसुस गरेँ कि हामीले राजनीतिक आन्दोलनको अतिरिक्त हामीले सांस्कृतिक आन्दोलनलाई अझ माथि उठाउनुपर्छ। राजनीतिक उपलब्धिहरूको सापेक्षतामा हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो पहिचानको कुरालाई त्यही स्तरमा हामीले लिनुपर्छ र त्यसो गऱ्यौँ भने मात्रै वास्तवमा हाम्रो मुलुकको विविधतालाई हामीले जोगाउन सक्छौँ भन्ने लागेको छ। मलाई कस्तो अनुभूति भइरहेको छ भने हाम्रो मुलुक त सानो छ, हाम्रो जनसङ्ख्या थोरै छ, तर हामी हरेक सवालमा विविधतामा छौँ। हामी भाषिक हिसाबले पनि विविधतामा छौँ, सांस्कृतिक हिसाबले पनि विविधतामा छौँ, जाति हिसाबले त विविधतामा छँदैछ र भौगोलिक हिसाबले पनि हामी विविधतामा छौँ। यो विविधतामै भएको कारणले गर्दाखेरि हामी फेरि एक प्रकारले भन्ने हो भनेदेखि हामी सांस्कृतिक दृष्टिले हामी धनी पनि छौँ। मैले अस्ति चाहिँ यो युनेस्को केही मान्छेहरूसँग मैले कुरा गर्ने अवसर प्राप्त गरेको थिएँ। उहाँहरू हाम्रो यो मौलिक पहिचान, हाम्रो सांस्कृतिक एवं भाषिक लगायतका जति पनि चाहिँ हामी नेपालीहरूसँग हामी पाउन सक्छौँ, ती सबैलाई कसरी बचाउन सकिन्छ भन्ने उहाँहरूको चिन्ता थियो। हामीसँग भएको यो विविधतालाई कसरी जोगाउन सक्छौँ, यसको संरक्षण कसरी गर्न सक्छौँ भन्ने हिसाबले उहाँ बडा चिन्तामा हुनुहुन्छ उहाँहरू, जुन चिन्ता हामीले लिनुपर्ने थियो। त्यसैले चाहिँ हामी नेपालीहरू यो भौतिक र अभौतिक संस्कृतिको दृष्टिले अथवा मूर्त र अमूर्त संस्कृतिको दृष्टिले हामी ज्यादै धनी छौँ र त्यो धनी मात्रै होइन, हाम्रो बिचमा फेरि के भने एउटा छुट्टै खालको विशेषता पनि छ। त्यो विशेषता भनेको यो विविधताहरूको बिचको एकता पनि हो। संसारको कुनै पनि मुलुक यस्तो छैन जहाँ एउटा जातिले अर्को जातिलाई सम्मान गर्ने, सद्भाव राख्ने, मिलेर बस्ने, एउटा भाषाले अर्को भाषाको कदर गर्ने, एउटा संस्कृतिले अर्कोको संस्कृतिलाई कदर गर्ने। राज्य स्तरबाट त त्यो भएन विगतमा, राजकीय स्तरबाट त विगतमा एउटै जाति, एउटै भेष, एउटै संस्कृति त्यो लाद्ने के अरे लादेकै हो। तर के भने जनस्तरमा चाहिँ राजकीय स्तरबाट जतिसुकै विभेद गरे पनि, यो हाम्रो समाजलाई विखण्डित बनाउन खोजे पनि र एक आपसमा जुदाउन र चाहिँ लडाउन खोजे पनि जनस्तरमा चाहिँ त्यस्तो हामीले देखेनौँ। प्रभाव पर्दै परेन भन्ने कुरा त होइन, प्रभाव त परेकै छ। यदि त्यो प्रभाव नपरेको थियो भने हाम्रो आज हामीले बोल्ने भाषाको अवस्था यस्तो हुँदैन थियो, हाम्रो संस्कृतिको अवस्था यस्तो हुँदैन थियो, हाम्रो परम्परा र हाम्रो पहिचानको अवस्था यस्तो हुँदैन थियो। शासकहरूले गरेको के अरे बनाएको नीति र उसले गरेको दमनको प्रभाव जनस्तरमा केही न केही त परेको थियो, तर के भने मूल रूपमा चाहिँ उत्पीडनमा परेका जनताहरूको बिचमा चाहिँ एकले अर्कालाई सम्मान गर्ने खालकै छ भन्ने कुरा पनि त्यो मलाई त्यो अनुभूति भइरहेको छ।
यस्तै कार्यक्रममा तामाङ संस्कृतिविद अजित कुमार तामाङले तामाङ शब्द आफैमा एउटा जाति र राष्ट्र भएको बताउनुहुँदै तामाङ शब्दमा ताको चार अर्थ लाग्ने प्रश्न पार्नु भएको थियो।
सबैभन्दा पहिलो कुरो, हामी तामाङहरूको पहिचानको सवालमा हामी तामाङ, याङ तामाङ, तामाङ को हो त, तामाङ शब्द कसरी बन्यो, हामी तामाङ कसरी आयो भन्ने कुरामा अहिले युट्युबमा तपाईँ हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, विश्वभरिका युनिभर्सिटीका अनुसन्धानकर्ता, रिसर्चर, विज्ञ बनाउँदाहरूले पनि हामी तामाङहरूको जो इतिहासलाई बेगल र हुँदै नभएका इतिहासलाई चाहिँ यही तामाङहरूको इतिहास हो भनेर तामाङ जातिको तामाङ शब्द तामाङ तिब्बती भाषाको घोडाचढी सैन्य भन्ने शब्दबाट बनेको भनेर अहिले युट्युबदेखि सबैतिर पाइन्छ। यो गलत हो। त्यसकारण म यहाँहरूको यो सम्मानित यो जुन आजको यो सभामा त्यो कुराको बारेमा केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले तामाङ शब्दको ता र माङ शब्दलाई कोही कतिपयहरूले ता भनेको चाहिँ घोडा, ता भनेको माङ भनेको भूत, घोडे भूत भन्ने पनि गरेको छ। तर यथार्थमा तामाङ जातिको इतिहासको 30,000 वर्षदेखि हामीले निरन्तर आजको अवस्थासम्म अध्ययन गर्ने हो भने त्यो कुरा गलत हुनेछ र त्यो होइन पनि। र आजभन्दा 150 वर्ष अगाडि नै सन्त वीर पाखरिनले त्यो ताम्बा काइटेनमा तपाईँले पढ्नुभयो भने हामी त्यो तामाङ होइन, त यो भ्रम है भनेर उहाँले लेख्दा लेख्दै पनि आजका अन्वेषकहरूले अझै पनि त्यो तामाङ भन्न छोडेको छैन। त्यसो हो भने त तामाङ के त, ताको अर्थ के हो त? तामाङ भाषा तानीय चरित्र भएको भाषा भएको हुनाले ताको चारवटा अर्थ लाग्छ। एउटा ता हामी जुन लोखोर चुङ्नी 12 वर्ष चक्र गन्दाखेरिको जीवलाङ ता हे डुक डुन ताक लुक भनेर जुन ताक भन्छौँ, त्यो जुन घोडा अथवा ताक भनेर जुन हामीले बाघलाई पनि भन्छौँ, तर त्यो ता ताबु भन्ने तामाङ भाषाको ता र घोडा शब्द जोडेर माग भयो भनेर चाहिँ भन्ने गर्छ। र तामाङ इतिहासमा, तामाङ संस्कृतिमा, तामाङ संस्कारमा कहीँ पनि पाइँदैन। अर्को ता भनेको के हो तामाङ भाषामा भने हाम्रो पश्चिमी तामाङ भाषामा ता भनेको के दिक्ता, हामी पश्चिमी तामाङ भाषाबाट यो मध्येको जुन पाल्चोके तामाङ भाषामा पनि दिक्ता भन्छौँ, त्यो ता भनेको वाट। अर्को ता भनेको के हो भनेर तपाईँ हामीले सोध्नुभयो भने अघि जो मैले तपाईँहरूलाई भनेको जुन घोडा जस्तो होइन, त्यो ता भनेको महान, ग्रेट, अङ्ग्रेजीमा GREAT great भनेको चाहिँ ता हो। त्यसकारण चिनियाहरूले मङ्गोल सम्राटलाई ता युवान भन्छ, मङ्गोलियनहरूले आफैलाई ता मङ्को भन्छ। ता भनेको ग्रेट, मङ भनेको मङ्गोल, को भनेको नेसन, राष्ट्र। त्यसकारण तामाङको शब्दबाट तामाङ हुन सक्ने भाषा विज्ञानको व्युत्पत्तिको सिद्धान्तले त्यो कुरालाई स्वीकार्छ। अर्को एउटा ता, अन्तिम ताको अर्थ के हो भने सम्पूर्ण ज्ञानहरूको प्रवेशद्वार। तिब्बती भाषाको तपाईँले शरदचन्द्र दासको शब्दकोशको 513 नम्बर पेजमा तपाईँले हेर्नुभयो भने ताको अर्थ सबै विषयवस्तु, ज्ञान गुणका कुराहरूको अर्थ बुझाउने ता भन्ने लाग्छ। यो चारवटा ता मध्येमा एउटा ताले राष्ट्र बुझाउँछ, एउटा ताले जाति बुझाउँछ। राष्ट्र र जाति भनेको अङ्ग्रेजीमा नेसन हो। नेसन भनेको तपाईँले 2048-47 सालको संविधानमा हेर्नुभयो भने राष्ट्रिय भाषाहरू भनेर अङ्ग्रेजीमा लेख्दाखेरि ल्याङ्ग्वेज अफ नेसनालिटी भनेर हाम्रा भाषाहरूलाई जनाएको छ र त्यो जाति भनेको नेसन हो र त्यो जातिलाई बुझाउने भन्ने ता भनेको ग्रेट, महान मङ्गोल राष्ट्र, महान मङ्गोल जाति बुझाउनलाई चाहिँ ता युवान तामाङको बुझाउने भएको हुनाले त्यो घोडा, त्यो के अथवा ता सबै विषयवस्तुको चाहिँ प्रवेशद्वार पनि ताको अर्थ तामाङ जातिमा लाग्दैन, किनभने तामाङ जाति एउटा राष्ट्र हो, तामाङ जाति आफैमा एउटा राष्ट्र हो। किनभने यहाँ हामीमा सयौँ तामाङ थरहरू छन्, सयौँ तामाङ थरहरूको पनि एउटा सङ्घात्मक गण प्रदेश छ, त्यो भनेको रुइसेन चोक्ते हो। 18 जात छ, त्यो 18 जातभित्रको प्रत्येक जुन 18वटा जातको हामी 12-13वटा चाहिँ हाँगाहरू पाउँछौँ। जस्तो तपाईँ हामीले दोङको मात्रै हेर्ने हो भने दोङ, गोले, तिदुङ, बज्यू भनेर 12-13वटा पाउँछौँ। लोकनको मात्रै हेर्नु हो भने योन्जन, बन्जन, डुम्जन भन्ने यो जुन 18को प्रत्येकको 5-6वटा जुन हामीले त्यो हेऱ्यौँ भने यसलाई के भन्छौँ भने ङारू, थारू र जेरू भन्छौँ। यो आधारमा हेर्ने हो भने तामाङ आफैमा एउटा सङ्घात्मक जाति राष्ट्र हो। त्यसकारण ताको अर्थ the great अथवा महान भन्ने अर्थ लाग्छ र तामाङको शब्दबाटै तामाङ भएको भन्ने कुरालाई भाषा विज्ञानको जुन इटिमोलोजी भन्छ, व्युत्पत्तिको सिद्धान्तले त्यो कुरालाई प्रमाणित गर्दछ। र यो कुरालाई तामाङहरू 30,000 वर्ष अगाडि यो काठमाडौँ उपत्यकामा आएको थियो भन्ने कुरालाई मोक्तान वंशावलीको जेगोक जेनिङ वाङ्गो खोर्छो आल्टे युल, आल्टे युल भनेको अहिलेको मन्चुरिया, रसा र जेगोक जेनिङ भनेको चाइनाको येल्लो रिभर, त्यहाँबाट गुखे स्याङचुङ भनेर अहिलेको कैलाश मानव सरोवर हुँदै मुगु घ्यासारी मोक्तान भाव हुँदा अहिलेको तामसालिङसम्मको यो ग्रेट नेसन अफ मङ्गोल अथवा तामाङको आधारमा हेर्ने हो भने तामाङ शब्द राष्ट्र बुझाउने, नेसन बुझाउने र हाम्रो तामसालिङ एउटा राष्ट्र हो।
नेपाल तामाङ संस्कृति घेदुङका संस्थापक अध्यक्ष कुमार घिसिङ हामी बीच हुनुहुन्छ। उहाँलाई म केही जिज्ञासा चाहिँ लिने अनुमति चाहन्छु। कुमारजी, ला सोफा फुल्ला, यहाँले यहाँको चाहिँ यो नेपाल तामाङ संस्कृति घेदुङको संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ। नेपाल तामाङ संस्कृति घेदुङ स्थापना गर्नुको यसको मुख्य उद्देश्य के थियो?
थुजेछे सर्वप्रथम तपाईँलाई प्रजातन्त्र पुनर्बहाली 46 सालको जनआन्दोलनपछि स्वतन्त्र रूपमा विभिन्न सङ्घ संस्था र पार्टीहरू खोल्ने अवसर पाइसकेपछि नेपाल तामाङ घेदुङ पनि 46कै आन्दोलनको क्रममा यस संस्थाको पनि सुरुवात भयो। त्यो सुरुवातीको अवस्थामा चाहिँ नेपाल तामाङ घेदुङ मूल संस्थाले चाहिँ विभिन्न भातृ सङ्गठनहरू पनि निर्माण गर्नुपर्छ भन्ने ध्येय भएको हुनाले 2050 सालमा नेपाल तामाङ घेदुङ लामा समिति, लामा उपसमिति र नेपाल तामाङ घेदुङ सांस्कृतिक उपसमिति बनाउनु पर्यो भनेर चाहिँ प्रस्ताव आयो। आइसकेपछि लामा घेदुङ अलरेडी भइसकेको छ। त्यसपछि हामी त्यहाँ गयौँ अनि तामाङ सांस्कृतिक उपसमितिमा रहेर हामीले 3-4 वर्ष होमवर्क गऱ्यौँ। त्यसपछि 2054 सालमा चाहिँ विभिन्न भातृवटा 5वटा भातृ सङ्गठनहरू निर्माण भएर 54 सालको नेपाल तामाङ घेदुङको चौथो महाधिवेशनमा चाहिँ 5वटा भातृ सङ्गठनको संरचना आयो। त्यो 5वटा भातृ सङ्गठनमध्ये संस्कृति घेदुङ पनि एउटा हो। त्यो किन गठन गर्नु पर्यो भन्दाखेरि सांस्कृतिक रूपमा घेदुङ नै सांस्कृतिक संस्था भएको हुनाले सांस्कृतिक रूपमा सबैतिर छरिएर रहेका तामाङहरूलाई सङ्गठित पार्ने उद्देश्यले र हाम्रो भाषा, धर्म, संस्कृति, संस्कारलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ 54 सालमा पहिलो अधिवेशन गरेर चाहिँ त्यो 54 सालदेखि चाहिँ मैले 54 सालको अधिवेशनमा चाहिँ म अध्यक्ष भएर आएँ। अध्यक्ष भइसकेपछि दुई कार्यकाल मैले 63 सालसम्म यो संस्कृति घेदुङको नेतृत्व गरेँ। त्यो समयमा चाहिँ हामीले विभिन्न चिजहरूको चाहिँ प्रवर्धन गऱ्यौँ। भन्ने नै हो भने भाषिक रूपमा तामाङ भाषालाई नेसनल मिडियातिर राख्ने काम भयो। अनि यो हामीले लाउने तामाङ गोइलोहरू 58 साल हुनुपर्छ, त्यो घेदुङमै रहेर त्यो प्रतिपादन गरेर अहिले व्यापक रूपमा तामाङ गोइलो भएर बाहिर आएको छ। र त्यही सेरोफेरोमा चाहिँ तामाङ अन्तर्राष्ट्रिय तामाङ परिषदको अधिवेशन भयो। त्यो अधिवेशनले त्यसलाई प्रवर्धन गर्ने काम गर्यो। यी विविध कामहरूको बिचमा चाहिँ संस्कृति घेदुङले आफ्नो स्थापना पश्चात संस्कार, संस्कृति र तामाङ जमातमा समाजमा रहेको तामाङ स्रष्टाहरू, सांस्कृतिक कर्मीहरूलाई एक ठाउँमा ल्याउने काम गर्यो।
नेपाल तामाङ संस्कृति घेदुङ जुन उद्देश्यले स्थापना गर्नुभयो, अहिले 7 वर्ष पुरा गरिसक्यो र आज एउटा महाधिवेशन हुँदैछ, सातौँ महाधिवेसन। यहाँलाई कस्तो लाग्छ, जुन उद्देश्यका साथ यो स्थापना भएको थियो त्यो उद्देश्य उन्मुख छन् त यो संस्कृति घेदुङ?
अहिले अलिक खुल्ला वातावरण, खुल्ला परिस्थिति भएको छ। हाम्रो पालोमा त्यो बेला हामी सङ्गठित हुनलाई नै गौरव हुन्थ्यो। अहिले सङ्गठित छौँ। तामाङ घेदुङमा सबै तामाङहरू, विश्वभरिकै तामाङहरू अन्तर्राष्ट्रिय तामाङ परिषदमा जसरी सङ्गठित गर्न सक्यौँ, त्यसको मुख्य ध्येय भनेको चाहिँ तामाङ घेदुङ नै हो। अनि त्यो तामाङ घेदुङभित्र रहेका हाम्रो अहिले त 7वटा भातृ सङ्गठनहरू छन्। त्यो 7वटा भातृ सङ्गठनहरू आफ्नो ठाउँमा आफ्नो उसमा कार्यरतै हुनुहुन्छ। अहिले आएर हामीले यो सातौँ महाधिवेशन अहिले हुँदैछ। म पहिलो दोस्रो अधिवेशनबाट म भएँ, तेस्रो, चौथो, पाँचौँ, छैटौँसम्म साथीहरूले नेतृत्व गर्नुभयो। छैटौँको नेतृत्व अहिलेको वर्तमान अध्यक्षले नै गरिरहनु भएको छ। आजदेखि फेरि सातौँ महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले पनि नेपालभित्रको सातै प्रदेश अनि स्थानीय तह र अन्तर्राष्ट्रिय जगतमा पनि यसको भातृत्व खडा गर्न सकेका छौँ। त्यसले गर्दाखेरि संस्कृति घेदुङ भनेको संस्कृतिले नै एउटा विशाल रूप लिएको हुनाले यसको आवश्यकताको चारैतिर महसुस भएर यो गठन भएको हो।
नेपाल तामाङ संस्कृति घेदुङमा जति कलाकारहरू, जति संस्कृतिहरू विदहरू समेट्नु पर्ने थियो, यहाँ चाहिँ भागबण्डा हुन्छ, राजनीतिकरण हुन्छ भन्ने एउटा आरोप पनि सुनिन्छ। यस्तो चाहिँ किन भइरहेछ, यस्तो आरोप किन लागिरहेको छ तपाईँहरूप्रति?
होइन, तामाङ घेदुङ एउटा विशाल सामाजिक संस्था हो। यो सामाजिक संस्थाभित्र विभिन्न दल, राजनीतिक पार्टी, सङ्घ संस्थाका मान्छेहरू एकीकृत भएर यो घेदुङ बनेको हो। यो अहिलेको अवस्थामा आइरहँदाखेरि कोही पनि तामाङहरू बिना पार्टीबाट अछुतो छैन। त्यो भएको हिसाबले गर्दाखेरि कुनै पनि सामाजिक संस्थामा नेतृत्व लिने र त्यो कार्य समिति निर्माण गर्ने क्रममा अलिअलि चाहिँ राजनीतिक पनि हुन्छ। अनि धेरैजसो तामाङ घेदुङमा चाहिँ सांस्कृतिक र सामाजिक व्यक्तित्वहरू नै चयन गर्दै आएको छ। तर पनि यो राजनीतिक असर त परि नै रहेको छ।
हस्, धन्यवाद। नेपाल तामाङ संस्कृति घेदुङका पूर्व अध्यक्ष मोहन घिसिङ हुनुहुन्छ। लसो फ्याफुल्ला,
फ्याफुल्ला।
आज सातौँ अधिवेशन हुँदैछ संस्कृति घेदुङको। तपाईँ पनि पहिला अध्यक्ष भइसक्नु भएको थियो। यो संस्कृति घेदुङ जुन उद्देश्यले स्थापना भएको थियो त्यो उद्देश्य उनीहरू अहिले काम भइरहेको छ त अध्यक्षज्यू?
अब छोटोमा मैले सबै कुरा जान सक्दैन, म छोटकरीमा भन्छु। यसको हामीले चाहेको बुझेको अब कतिसम्म हुन्छ, अबको नेतृत्वले कसरी उहाँहरूले अगाडि बढाउने हो त्यो हेर्न अब बाँकी छ। हामी जुन उद्देश्यले हामीले यो नेपाल तामाङ संस्कृति घेदुङ स्थापना गऱ्यौँ अनि त्यो स्थापना कालदेखिको अहिलेसम्म हेर्दाखेरि अहिलेसम्म हामीले नेपाल तामाङ संस्कृति घेदुङले नेपाली तामाङहरूको धर्म, संस्कार, संस्कृति, न्याय, मुक्तिका कुराहरू उठाउने कामहरू हामीहरूको जोरदारले पनि अहिलेसम्ममा भइरहेको छ। त्यो कुरामा चाहिँ म अहिले हर्षित पनि छु। अहिले समय परिस्थिति अनुसार केही चेन्जफेन होला। यसको जन्मको कालमा हामीले जुन बेलामा जसरी दुःखले यसलाई स्थापना गऱ्यौँ, अब जुन सोचले गरेको त्यो चाहिँ भावी दिनसम्म रहिरहोस् भन्ने हाम्रो मेरो इच्छा चाहना हो।
यो संस्कृति घेदुङको महाधिवेशनमा सहभागी बन्नको लागि इराकबाट पनि प्रतिनिधि हुनुहुन्छ, रेशमा दङ हुनुहुन्छ। उहाँसँग पनि हामी केही विचार बुझ्ने प्रयत्न गर्छौँ। रेशमाजी, तपाईँलाई स्वागत छ। तपाईँ इराकदेखि संस्कृति घेदुङको जुन महाधिवेशन आउनुभएको रहेछ, यो महाधिवेशन तपाईँलाई कस्तो लाग्दैछ?
सर्वप्रथम त धन्यवाद तपाईँलाई लस्तो फ्याफुल्ला। म चाहिँ नेपालमा यसरी प्रवासबाट प्रतिनिधि गरेर आएको चाहिँ यो फर्स्ट टाइम नै हो। सो बिहान चाहिँ अलिकति छिटै आइपुगेको थियो भनौँ। अहिलेको पछिल्लो समयमा अहिले जुन आएर कार्यक्रम सुरु भइसकेपछि चाहिँ एकदम रमाइलो लागिरहेछ, बुझिरहेको छु सबै।
प्रवासमा तामाङहरूलाई कस्तो महसुस हुन्छ? प्रवासमा बस्ने तामाङहरूले कस्तो फिल गर्छ? र संस्कृति घेदुङले पनि अहिले प्रवासमा धेरै ठाउँमा कार्यक्रम अथवा तपाईँहरूको सम्पर्क छ। प्रवासमा बस्ने, विदेशमा बस्ने तामाङहरूले नेपालको तामाङको बारेमा, नेपालको संस्कृतिको बारेमा चाहिँ कस्तो सोच्दो रहेछ?
हामीलाई नेपालभित्रै बसेर अब तामाङ हुँ भनेर हिँडेर हामी जति गर्व गर्छौँ नि, त्योभन्दा नि फेरि मेरो हिसाबमा चाहिँ म चाहिँ बढी गर्व गर्छु क्या विदेशमा एउटा जस्तै इराकमा गएर पनि हामीले प्रवासमा रहेर पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गरौँ र सिङ्गो तामाङ समुदायलाई एकरीति पारौँ भन्ने जुन मूल नाराका साथ चाहिँ हामीले सन् 2018मा चाहिँ नेपाल तामाङ घेदुङ इराक स्थापना गरेका थियौँ। त्यस पश्चात चाहिँ एउटा तामाङ कम्युनिटी बनाएर एउटा सबैलाई समेटिएर त्यहाँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरूको विषयमा कुरा गर्नु पाउँदा, बुझ्न पाउँदा, प्रवासमा रहेर पनि त्यसलाई माध्यम दिनु पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो। त्यो माथि पनि अब चाडपर्वहरूमा हाम्रो तामाङको कल्चर चाडपर्वहरूमा चाहिँ हामीले मनाउनु पाउँदा, त्यहाँ रहेर पनि हामी एक भएर त्यो चिजहरूलाई, आफ्नो संस्कृतिहरूलाई बचाउनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
प्रवासमा विशेष गरी सबै मानिसहरू काम गर्नै जान्छन्। तपाईँहरूको काम गर्दा गर्दै पनि आफ्नो संस्कृतिप्रति होइन, विशेष गरी तपाईँहरू लोछारमा नाचगान गरेको हामी पनि देख्न पाउँछौँ। तपाईँहरूको आफ्नो सङ्गठन निर्माण गर्ने सन्दर्भमा, यो संस्कृति जगेर्ना गर्ने सन्दर्भमा तपाईँहरूले प्रवासमा बस्ने तामाङहरूले चाहिँ कसरी समय छुटाउनुहुन्छ?
जस्तै हरेक देशको चाहिँ हाम्रो नेपालमा जस्तै अब शनिबार छुट्टी हुन्छ नि त, अफ डे, त्यसै गरी प्रवासमा पनि अब हरेक देशको चाहिँ त्यो अनुसारले एउटा अफ डे हुन्छ। हाम्रो इराकमा चाहिँ शुक्रबार अफ हुन्थ्यो। जस्तै लोसारलाई चाहिँ हामीले मिलाएर, समय मिलाएर चाहिँ हामीले यतिमा चाहिँ लोसार मनाउने भन्ने हिसाबले यसरी चाहिँ हामीले टाइम निकाल्थ्यौँ र त्यहाँको गभर्मेन्ट भयो हरेक चिजबाट चाहिँ हामीले स्वीकृति लिएर चाहिँ नेपालबाट हामीले चर्चित कलाकारहरू भयो सबैलाई आमन्त्रित गराएर चाहिँ हामीले एकदम सभ्य अनि भव्यका साथमा लोसार मनाउँथ्यौँ।
उहाँ पुनः फेरि अध्यक्षमा निर्वाचित हुनुभएकोमा पुनः बधाई दिँदै उहाँलाई प्रतिबद्धता मन्तव्य राखिदिनुको लागि म नवनिर्वाचित अध्यक्ष छेवाङ तेन्जिङ लामालाई यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
महाधिवेशनले अध्यक्षमा पुनः छेवाङ तेन्जिन लामा सहित 19 सदस्यीय कार्यसमिति चयन गरेको छ। तामाङ जातिको भाषा, धर्म, संस्कार, संस्कृति साथै ऐतिहासिक परम्परागत मूल्य मान्यताहरूको खोज, अध्ययन, अनुसन्धान, दस्तावेजीकरण साथै यसको प्रवर्धन तथा पुस्तान्तरणको लागि विभिन्न समयमा विविध कार्यक्रमहरूको आयोजना गर्दै आएको नेपाल तामाङ संस्कृति घेदुङको नवनिर्वाचित कार्यसमितिको कार्यअवधि 4 वर्षको रहनेछ। महाधिवेशनबाट निर्वाचित कार्यसमितिमा अध्यक्ष छेवाङ तेन्जिन लामा, वरिष्ठ उपाध्यक्ष सरोज न्याङजो, उपाध्यक्ष दोर्जेलो तामाङ, महिला उपाध्यक्ष रञ्जना मोक्तान, महासचिव रामकृष्ण लो तामाङ, उपमहासचिव विशाल योन्जन, सचिव विजय रुम्बा, सचिव महिला विपना तामाङ, कोषाध्यक्ष योजम तामाङ, सङ्घीय सदस्यहरूमा अमिर दोङ, प्रभातलो तामाङ, हरिलाल तामाङ, प्रयास तामाङ, विक्रम तामाङ, सूर्य तामाङ, रमेश कुमार स्याउली, कीर्तिमान तामाङ, लक्ष्मी तामाङ, श्रीलामा तामाङ, दिलुमाया तामाङ, दीपकृष्ण तामाङ, गङ्गामाया तामाङ र प्रमिला तामाङ निर्वाचित भएका छन्।
पुनः म यहाँ उभिएर फेरि बोल्ने मौका दिनुभयो र यो अवसरको लागि अध्यक्ष मण्डल र देशभरिबाट पाल्नुभएका र अन्तर्राष्ट्रिय स्तरबाट पनि पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रतिबद्धताको कुराहरू अघि जुन हामीले प्रतिवेदनमा प्रस्तुत भएका जति पनि तपाईँहरू सम्पूर्ण प्रतिनिधिहरूले पारित गरिसक्नुभएका ती कार्ययोजनाहरूलाई निरन्तरता दिने प्रतिबद्धता जनाउँछौँ। साथै आगामी दिनहरूमा हामी यो जति नवनिर्वाचित पदाधिकारीहरू छौँ, हामी सबैजना बैठक बसेर अझ थप नयाँ कार्य समितिमा रहेका नयाँ साथीहरूको नयाँ योजनाहरूलाई समेत हामी एट्याच गर्दै त्यसलाई बैठकमा निर्णय गर्दै हामी आगामी दिनहरूमा त्यसलाई कार्यान्वयन गर्दै हामी तामाङ समाज र नेपाल तामाङ संस्कृति घेदुङको पदमा रहेर, जिम्मेवारीमा रहेर तामाङ समाजको लागि हामीले चाहिँ तामाङ संस्कृतिको क्षेत्रमा कार्य गर्ने प्रतिबद्धता गर्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। थुजेछे।
कार्यक्रममा विभिन्न जिल्लाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सो क्रममा विभिन्न वक्ताहरूले तामाङ जाति र संस्कृतिबारे प्रकाश पारेका थिए।